जनजनको संचार धड्कन अरनिको टेलिभिजन, यो हो कार्यक्रम शिक्षा विशेष सम्बोधन। दर्शकवृन्द, यस कार्यक्रममा हामी पढ्ने, पढाउने र पढाउन पठाउने सबैका शैक्षिक मुद्दाहरूलाई लिएर उपस्थित भएका छौँ र यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका उपाध्यक्ष एवं क्यानभास क्याम्पसका संस्थापक जीवनप्रकाश शर्मा। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, यो छ नि अब हिसानकै कुरा गर्नुपर्दाखेरि यो प्लस टूसँग सम्बन्धित जोडेर सुरु गरेको थियो होइन, अहिले दायरा अलिकति फराकिलो भएको जस्तो छ, के छ?
हो हो। यो के छ भने सुरुमा हामीले 2053 सालदेखि यो +2 अन्तर्गत सञ्चालित जो निजी क्षेत्रबाट सम्बन्धन प्राप्त कलेजहरू छन्, त्यतिखेरको HSCB भन्नु पर्यो, उच्च माध्यमिक शिक्षा परिषदबाट सम्बन्धन प्राप्त संस्थाहरूको विषयमा निजी क्षेत्रबाट सञ्चालित संस्था भएको हुनाले तिनीहरूका हक अधिकार, तिनीहरूको पेसागत सुरक्षा, त्यसपछि स्थायित्व, सम्बन्धन लगायतका विषयहरूमा एउटा सशक्त ढङ्गले सबै साथीहरूलाई गोलबन्द गरेर शिक्षाको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान दिने उद्देश्यले हिसानको जन्म भएको हो।
हजुर।
र तत्पश्चात समयको क्रमसँगै अहिले आएर 2072 सालमा नयाँ संविधानको घोषणा भइसकेपछि अब यो उच्च माध्यमिक शिक्षा परिषदको पनि खारेजी भइसकेको अवस्था र शिक्षाका जुन विभिन्न किसिमका चरणहरू छन्, अहिलेको शिक्षामा हाम्रो नेपालको अहिलेको संविधान अनुसार 3 किसिमको संरचना छ। माध्यमिक शिक्षा 1 देखि 8 सम्म आधारभूत शिक्षा, त्यसपछि 9 देखि 12 सम्म माध्यमिक शिक्षा, त्यसपछि 12 भन्दा माथि युनिभर्सिटी उच्च शिक्षा को सन्दर्भमा हामीले पनि आफूलाई अब अलिकति पुनर्गठित गर्नुपर्छ भन्ने दृष्टिकोणले अब 9 कक्षादेखि लिएर युनिभर्सिटी तहसम्मका विद्यालयहरूलाई निजी क्षेत्रबाट सञ्चालित संस्थाहरूलाई को हकमा उनीहरूकोलाई संरक्षित गर्ने, उनीहरूलाई स्थायित्वको तर्फ अगाडि बढाउने र लगानीको पनि वातावरण एउटा अवसर सिर्जना गर्ने उद्देश्यले हामीले यसको दायरा फराकिलो बनाएर अहिले हाम्रो नयाँ विधानअनुसार कक्षा 9 देखि लिएर युनिभर्सिटी तहसम्मकामा सञ्चालित निजी क्षेत्रबाट सञ्चालित संस्थाहरूलाई उनीहरूलाई गोलबन्द गरेर उनीहरूका लगानीका अवसरहरूलाई कसरी संरक्षण गर्ने, उनीहरूका त्यहाँ आएका समस्याहरूलाई कसरी चाहिँ सम्बन्धित सरकारमा नेपाल सरकारसँग कसरी चाहिँ आवाज उठाउने र एउटा उच्च शिक्षामा कसरी महत्त्वपूर्ण गुणात्मक शिक्षाको लागि अगाडि बढ्ने भन्ने सन्दर्भमा यसलाई हामीले पुनर्गठन गठित गरेका हौँ।
हजुर। सुन्नमा आएको छ हिसानको संस्थागत क्षेत्र चाहिँ दायरा फराकिलो भयो, तर काम भने त्यति फराकिलो भएको छैन भन्ने एउटा आरोप पनि लाग्ने गरेको छ कि।
अन्त अब त्यो अब एनालिसिस गर्ने आफ्ना दृष्टिकोणहरू हुन सक्छन्, तर हिजोबाट अहिले पुनर्गठित भइसकेपछि के छ भने हामीले क्रमशः यसका दायरालाई फराकिलो बनाउँदै लगेका छौँ। एकैचोटि सबै काम हुन पनि हुँदैन। अब अहिले नै तपाईँले केही समय अगाडि मलाई लाग्छ फागुनमा हामीले एउटा ठुलो अन्तर्राष्ट्रिय किसिमको चाहिँ international conference on quality education भनेर चाहिँ काठमाडौँको बुढानीलकण्ठमा हामीले सम्पन्न गऱ्यौँ। 2 दिने चाहिँ उच्च स्तरीय गोष्ठी।
हजुर।
हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूले त्यो कार्यक्रमको त्यो कन्फरेन्सको उद्घाटन गर्नुभयो। विदेशबाट लगभग एक्सपर्ट्सहरू, स्पेसलिस्टहरू युकेबाट, अमेरिकाबाट, इन्डियाबाट, चाइनाबाट र विभिन्न मुलुकहरूबाट हाम्रोमा आउनुभयो। हाम्रो नेपालका पनि नेपालका सबै युनिभर्सिटिजहरूका भिसी लगायत उच्च पदाधिकारीहरूको चाहिँ उपस्थितिमा हामीले अबको नेपालको शिक्षा, उच्च शिक्षालाई कसरी अगाडि बढाउने र अहिले उच्च शिक्षा आयोग पनि गठन भएको छ। अब उच्च शिक्षा आयोगको कार्यदिशा कतातिर जानुपर्छ, अबको शिक्षा मुलुकको शिक्षा कसरी सञ्चालन हुनुपर्छ भनेर हामीले तलदेखि लिएर माथिसम्मका विभिन्न कार्यपत्रहरू लगभग तपाईँलाई भन्नुपर्दा 100-150 जति कार्यपत्रहरू त्यो 2 दिनको कन्फरेन्समा प्रस्तुत भए। र विदेशी मुलुक सङ्घीय संरचनामा गइसकेपछि अब विदेशीहरूको अनुभव कस्तो रहेछ, युकेकै उदाहरणहरू हामीले युकेबाट वरिष्ठ चाहिँ एक्सपर्ट्सहरू आउनुभएको थियो, डिन लगायतका पदाधिकारीहरू आउनुभएको थियो युकेका विभिन्न युनिभर्सिटीका, अमेरिकाबाट आउनुभएको थियो। र अब त्यहाँको सङ्घीय संरचनामा शिक्षा कसरी अगाडि बढाउन सकिन्छ, अब मुलुकको हाम्रो अहिलेको परिस्थितिमा उहाँहरूबाट हामी के लिन सक्छौँ, what Nepal can learn from विभिन्न युनिभर्सिटिजहरूबाट भनेर हामीले चाहिँ त्यसको विषयमा एउटा राम्रो किसिमको चाहिँ कन्फरेन्स गर्न सफल भयौँ। यो पनि के हो भन्दा हाम्रो दायरालाई फराकिलो गर्ने क्रममा र मुलुकको शिक्षालाई अगाडि बढाउने क्रममा हिसानले गरेको चाहिँ एउटा महत्त्वपूर्ण उपलब्धि जस्तो लाग्छ मलाई।
नेपालको शिक्षा क्षेत्रमा हिसानले कस्तो खालको योगदानहरू पुर्याएको छ र शिक्षा क्षेत्रमा कस्तो खालको परिवर्तनहरू पनि गर्दै आएको छ?
अब हिसानको योगदान भन्नुहुन्छ भने त लगभग अब हामीलाई के हो भने अहिले नेपालको संविधानका तिनवटा अर्थतन्त्रका तिनवटा पिलर्सहरू छन्, एउटा निजी, एउटा सहकारी र एउटा सरकारी, तिनवटा छन् होइन। अब हामीले हिसानले चाहिँ गर्न खोजेको चाहिँ निजी क्षेत्रको लगानीबाट अब सरकारले पनि आफ्नो ठाउँमा गरिरहेको छ, अब सरकारले मात्रै गर्न नभएका अवस्थाहरूमा कमसेकम निजी क्षेत्रको चाहिँ अब बाट शिक्षामा के योगदान दिन सकिन्छ त होइन भनेर हामीले चाहिँ अब सुरुदेखि नै, सुरुमा हामीले 11-12बाट सुरु गरेको हो हिसानको सन्दर्भमा। तर यति मात्रै होइन, जस्तो 1 देखि 8सम्म प्याप्सन छन् यो मुलुकमा, एन प्याप्सनहरू छन्, हामी हिसान छौँ। अरू विभिन्न निजी क्षेत्रबाट सञ्चालित संस्थाहरूको हकमा निजी क्षेत्रबाट सञ्चालित संस्थाहरूले कसरी मुलुकको चाहिँ उद्देश्य अनुसारको, मिसन अनुसारको एजुकेसनलाई गुणात्मक ढङ्गले अगाडि बढाउन सक्छ भन्ने सन्दर्भमा हामीले चाहिँ अब जहाँसम्म
अलिकति उपलब्धिको कुरा गर्नुपर्दाखेरि 1, 2, 3 जसरी भनिदिनु।
उपलब्धिको हकमा अब हामीले अहिले उत्पादन गरेका जो विभिन्न क्षेत्रबाट, चाहे त्यो तपाईँ एसएलसी पास गरिसकेका, अहिले त एसई भनिन्छ, एसई पास गरिसकेका पछिका कुरा भन्नुहोस् अथवा युनिभर्सिटी पास गरिसकेका कुराहरू भन्नुहोस् अथवा निजी क्षेत्रबाट सञ्चालित संस्थाहरूले दिएको योगदानको कुरा गर्नुपर्दा त हामीले परिणामको कुराहरू हेर्नुहोस्, आउटकमका कुराहरूमा हामीले दिएको योगदान, त्यसपछि रोजगारीको सन्दर्भमा हामीले दिएको योगदान, त्यसपछि अरू विभिन्न किसिमका लगानीहरूलाई चाहिँ अवसरको रूपमा सिर्जना गरेर चाहिँ मुलुकको चाहिँ एउटा जुन दिशानिर्देश छ, मुलुकको चाहिँ जुन शिक्षाको उद्देश्यहरू छन् त्यसमा हामीले पुर्याएको योगदान त जगजाहेरै छ नि।
यो नेपालको शिक्षा प्रणालीको कुरा गर्दाखेरि के यो साँच्चीकै व्यवहारिक छ त?
अब ठ्याक्कै व्यवहारिक छैन भन्न पनि मिल्दैन, तर 2007 सालपछि प्रजातन्त्र आइसकेपछि अहिलेको गणतन्त्रसम्मको स्थितिमा धेरै यो मुलुकमा धेरै शिक्षा आयोगहरू गठन पनि भए। पछिल्लो चरणमा 54 सालमा भयो र अहिले आएर अस्ति योभन्दा अघिल्लो सरकारले शिक्षा आयोग गठन गर्यो। र यो सबै आयोगहरूको मूलभूत उद्देश्य के हो भने बदलिँदो सन्दर्भमा मुलुकको शिक्षालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यी कुराहरू भइरहेका छन्, राम्रा छन्।
उद्देश्य त धेरै राम्रा राम्राहरू छन् के, तर कार्यान्वयन पक्ष चाहिँ किन फितलो भइरहेको छ?
हो, सही कुरा हो, तपाईँले उठाएको मेरो पनि भनाइ नै यही हो। हामीका नेपालको सन्दर्भमा शिक्षाका उद्देश्यहरू, शिक्षाका चाहिँ नेपाल सरकारले अवलम्बन गरेका नीतिहरूको सन्दर्भमा खोटो लगाउनु पर्ने स्थिति छैन। कहाँनिर समस्या छ भने त्यो जुन नीति हो, जुन नीति निर्माण राज्यले तहका गरिसकेका नीतिहरूलाई कार्यान्वयन तहमा ल्याउने सन्दर्भमा, व्यवहारिक तामा ल्याउने ढाल्ने सन्दर्भमा केही समस्याहरू छन् स्पष्ट रूपमा। तपाईँले अब करिकुलमको हकमा हेर्नुहोस्, करिकुलमका बनाउने क्रममा खास गरी चाहिँ तिनवटा एस्पेक्टहरूलाई ध्यान दिइन्छ, एउटा एटिच्युड, एउटा नलेज, एउटा स्किल, होइन? यी तिनवटा कुराहरूमा कहाँनिर सामञ्जस्यता मिलिरहेको छैन हाम्रो सुरुदेखि नै यो
सुरुदेखि अहिलेसम्म त यहाँहरूले नि केही स्टेप त फलो गर्नुभएको होला।
हो। होइन, हामी त एउटा के हो भने प्रेसर ग्रुप हौँ। एउटा कुरा के बुझिदिनु पर्यो भने हामी राज्यका निकायमा हामी त्यसरी नै के अरे नीति निर्माण गरेर इम्प्लिमेन्टेसन गर्ने तहमा यो हिसान होइन। हामी त के हो भने प्रेसर ग्रुप रूपमा हामीले विश्वका अनुभवहरू यस्ता छन्, नेपालको अनुभव यस्तो छ, अहिलेसम्मको स्थिति यो रह्यो, अब यसरी मुभ गर्नुपर्छ भन्ने सन्दर्भमा हामी राज्यलाई बेला बेलामा झकझकाउँछौँ र हाम्रा आफ्ना के अरे स्पष्ट दृष्टिकोणहरू राज्य समक्ष पेश गर्छौँ। र अहिले पनि हामीले चाहिँ गरेको जुन व्यवहारिक शिक्षाको सन्दर्भमा भन्नुहुन्छ भने अहिले पनि हामीले भनिरहेछौँ। जस्तो एउटा विडम्बना नै भन्नुपर्छ, हेर्नुहोस् अहिलेसम्म हामीले नेपालमा जुन किसिमको एजुकेसन दिइरहेछौँ नि, हुन त हामी त्यसैको प्रडक्ट हौँ, होइन? हामीलाई गर्व पनि छ एक मानेमा नेपालमा यो एजुकेसन पाएकोमा। तर के छ भने हामीले उत्पादन गरेका जुन जनशक्ति छ नि, ती जनशक्ति त के कस्तो किसिमको उत्पादन गऱ्यौँ भने हाम्रो मुलुकमा ती उपयोग नगर्न सकेर अर्काले बिना लगानीमा हामीले उत्पादन गरेका जनशक्तिलाई प्रयोग गरिरहेछ।
आखिर गल्ती कसको?
हो, समस्या यहाँ छ। हामीले कस्तो के अरे शैक्षिक कारखाना उत्पादन गऱ्यौँ कि हामीले उत्पादन कारखानाबाट उत्पादन गरेका जनशक्तिहरू अर्काले बिना लगानी उपयोग गरिरहेको छ स्थिति छ भन्दा अब सोच्नुपर्ने अहिलेको जुन सरकार छ, राज्य छ अथवा हामी नै छौँ, हामीले स्पष्ट रूपमा के सोच्नु पर्यो भने त्यसरी हामीले उत्पादन गरेको जनशक्तिलाई हाम्रै मुलुकमा किन प्रयोग गर्न नसक्ने हो? समस्या भनेको यहाँनिर छ अहिले मैले देखेको चाहिँ।
समस्या मात्र देखिराखिया छ होइन, तर समाधानतर्फ कोही पनि अगाडि बढाएको छैन। एकअर्काले खालि ब्लेम लगाउने काम मात्र भइरहेछ क्या। अब हिसानकै कुरा गर्नुपर्दाखेरि हामी सरकारतिर पनि नजाऊँ होइन, हिसानले चाहिँ आफ्नो तर्फबाट यो कुराहरूलाई कसरी मध्यनजर गर्दै अगाडि बढिरहेको छ? अगाडि मात्र बढाएको छ कि कार्यान्वयन पक्षलाई पनि द्रुत गतिमा लगिरहेछ?
अनि ठिक प्रश्न गर्नु तपाईँले। अब हामीले हिसानका जुन आफ्ना दायरा छन्, आफ्ना लिमिटेसन्सहरू छन् होइन, हामी पनि आफ्ना लिमिटेसनभित्र रहेर आबद्ध भएर अगाडि बढ्नुपर्छ। र व्यवहारिक शिक्षाको नाममा मैले जुन अहिले कुरा भने नि, हामीसँग नलेज प्रशस्त छ, अहिले के अरे सैद्धान्तिक कुराहरू भन्नुपर्छ, हो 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 छ, नलेज छ।
आकाशको फल आँखा तरी पर जस्तो छ नि त।
अब एटिच्युडको सवालमा हाम्रोमा प्रश्न छ र स्किलको सवालमा। अब त्यो प्राप्त नलेजलाई कसरी स्किल ओरिएन्टेड बनाउने, स्किल ओरिएन्टेड बनाउन केही संस्थाहरू छन्, जस्तो सिटिभिटी जस्ता संस्थाहरू पनि छन्, त्यो पनि हिसानले हेर्छ अहिले होइन, त्यसले पनि व्यवहारिक ज्ञान दिएको छ। त्यहाँबाट प्रोडक्सन भएका जुन जनशक्तिहरू छन् नि, चाहे नर्सिङको क्षेत्रमा छ, चाहे अरू इन्जिनियरिङको क्षेत्रमा छन्, चाहे अरू कृषिको क्षेत्रमा छन्, तिनीहरूले फेरि त्यो स्किल ओरिएन्टेड एजुकेसन पाएको हुनाले तिनीहरूले गरेको के अरे उच्च शिक्षामा अथवा तिनीहरूको त्यो मध्यम स्तरको जनशक्तिले फेरि महत्त्वपूर्ण योगदान पुर्याएको छ हाम्रो नेपालको कन्टेक्स्टमा भन्नुहुन्छ भने। तर त्यसको हिस्सा के छ भने एकदम कम छ, त्यसको प्रतिशत कम छ हैन। त्यसैले राज्यले त अब अहिले तपाईँले भन्नुहुन्छ राज्यले पहिला एकचोटि 17% शिक्षामा लगानी गरेको राज्य अहिले आएर 9%मा आएर खुम्चिएको छ।
राज्यसँग यहाँहरूको सहकार्यको कुरा गर्नुपर्दाखेरि कस्तो छ?
अब सहकार्य त अब हामी जहिले पनि राम्रो कुरामा सरकारका नीति निर्माणहरू, नीति नियमहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी जहिले पनि पोजिटिभ हुन्छौँ। हाम्रो योगदान कहाँ, हामीले कुन ठाउँमा योगदान पुर्याउनु पर्यो हामीलाई भनियोस्, हामी गर्न तयार छौँ भनेर हामीले हर समयमा राज्यका विभिन्न निकायहरूमा हाम्रो के अरे डेलिगेसनबाट जाँदाखेरि डेलिगेसन थ्रु हामीले आफ्ना कुराहरू राख्छौँ। कहाँनिर निजी क्षेत्रबाट सञ्चालित संस्थाहरूले मुलुकलाई कुन क्षेत्रमा योगदान गर्नु पर्यो, स्कलरसिपको क्षेत्रमा हुन्छ कि गरिबभन्दा गरिब जनरल विद्यार्थीहरूलाई पढाउनु सन्दर्भमा हुन्छ कि डिप्राइभ सेक्टरका मानिसहरूलाई चाहिँ ल्याएर पढाउनु सन्दर्भमा हुन्छ कि कुन क्षेत्रमा प्रयोग गर्दाखेरि मुलुकले हासिल गरेको, मुलुकले लक्ष्य राखेका चाहिँ उपलब्धिहरूलाई आर्जन गर्न सकिन्छ, त्यसमा निजी क्षेत्रबाट सञ्चालित संस्थाहरू, हिसान लगायतका संस्थाहरू सदैव तत्पर छन्। तर के भने स्पष्ट हामीलाई पनि स्पष्ट निर्देशन दिनु पर्यो, तिमीहरूको योगदान यो क्षेत्रको योगदान यहाँनिर यसरी गर्नु पर्यो भनेर आउने बित्तिकै we are always open. किन भन्दा हामी त्यसै के अरे यहाँ अब भन्न त विभिन्न किसिमका आरोपहरू लगाइने गर्छन्, तर हामीले निजी क्षेत्रबाट सञ्चालित संस्थाहरूको मेन उद्देश्य भनेको राज्यले निर्धारण गरेका नीति नियमको परिधिमा रहेर मुलुकमा उच्च शिक्षामा अथवा तल्ला स्कुलहरूको लेभलमा गुणात्मक शिक्षा प्रदान गरेर रोजगारीमूलक रोजगारको अप्सनहरू सिर्जना गर्ने काममा हामी अगाडि बढ्न जहिले पनि हामी कटिबद्ध छौँ र अहिले पनि त्यो दिशामा हामी बढिरहेछौँ।
यसैमा मैले एउटा कुरा जोड्न चाहेँ, यो शैक्षिक संस्थाहरूको भौतिक संरचना सरकारले तोके अनुरूपको मापदण्ड कानुन अनुसार पुरा नभएको भन्ने कुराहरू पनि आइरहेछ क्या, यो कुरा चाहिँ कतिको फलो गर्नुभएको छ?
अनि त्यो एकदम ठिक कुरो, त्यो त हेर्नु पर्यो। जुन निकायले अनुगमन गर्ने निकायले यदि कुनै निजी क्षेत्रबाट सञ्चालित संस्थाहरूको भौतिक पूर्वाधार पुग्दैन अथवा त्यहाँ उपलब्ध भएका त्यहाँ काम गर्ने शिक्षक शिक्षिकाहरूलाई चाहिँ जुन दिनुपर्ने के अरे सेवा सुविधाका कुराहरू दिएका छैनन् भने त त्यस्ता संस्थाहरूमा त नियमअनुसार गर्नुपर्ने कुरा गर्दा हुन्छ। त्यो त हामी सधैँ हामी त गर्नुहुन्न भनेर कहिले पनि आवाज उठाउँदैनन्। हाम्रो तर्फबाट त मैले अहिले भने नि हामी एकदम खुला छौँ। सरकारले जे गर्नुपर्छ एउटा नीति नियम बनाएर मापदण्ड बनाएर होइन, यो पुगेन, भौतिक पूर्वाधार पुगेन, विद्यार्थीहरूलाई पढाउने कोठा यो अपर्याप्तता भयो, यसमा तपाईँले यस्तो गरेर जानु पर्यो भनेर अनुगमन गर्ने निकाय जुन छ नि, अहिले हाम्रो नेपालमा बिग्रेको अनुगमन गर्ने निकाय एकदम फितलो छ।
एकदमै मापदण्ड नपुर्याएकोले गर्दा होइन, यो मापदण्ड पुरा गरिसकेको शैक्षिक संस्था पनि बदनाम भइरहेको छ नि त होइन?
हो हो हो,
हिसानले चाहिँ यसलाई कसरी के गरेको छ?
होइन, हामीले त स्पष्ट भनेका छौँ, जसले मापदण्ड पुरा गरेको छ तिनीहरूलाई दुईटा किसिमको सिस्टम हुनुपर्छ क्या देशमा, रिवार्ड पनि हुनुपर्छ, पनिसमेन्ट पनि हुनुपर्छ। जसले राम्रो काम गर्छ उसलाई प्रोत्साहन दिनुपर्छ, रिइन्फोर्स गर्नुपर्छ, रिवार्डको सिस्टम दिनुपर्छ। जसले राम्रो काम गर्दैनन् होइन, जसले आवश्यक चाहिँ नीति मापदण्ड अनुसार जो संस्था शैक्षिक संस्थाहरू चलिरहेका छैनन् तिनीहरूलाई पनिसमेन्ट दिनुपर्छ। त्यो त हामी स्पष्ट भन्छौँ।
मौखिक रूपमा मात्र सीमित भयो नि त यी कुराहरू।
अनि व्यवहारिक रूपमा कार्यान्वयन गरौँ न, जो कार्यान्वयन गर्ने तहमा छ उसले कार्यान्वयन गरे हुन्छ, त्यसमा हामी त्यसको अगेन्स्टमा हामी जाँदैनौँ कहिले पनि।
मैले हिसानको कुरा पनि जोडिराखेको भएर हिसानले चाहिँ कस्तो खालको के गरिरहेछ के यो विषयमा, यो हुन्छ नि भौतिक संरचना सरकारको नीति नियमहरू नमानेको जुन कुराहरू छ नि ब्लेमिङमा के?
कुन सवालमा? ब्लेमिङमा हामी त भनिरहेको छौँ स्पष्ट, जहाँनिर हाम्रो सहयोग चाहिन्छ भने हामी भन्नुहोस्, हाम्रा अन्तर्गतका सदस्यता प्राप्त संस्थाहरूलाई हामी भन्छौँ, हामी उहाँहरूसँग बसेर कुराकानी गर्छौँ, हामी त सहयोग गर्न जहिले पनि तत्पर छौँ क्या। हामी यो मुलुकमा निजी क्षेत्रबाट सञ्चालित संस्थाहरूले मुलुकले निर्धारण गरेका, मुलुकले लक्ष्यको लागि, लक्ष्य प्राप्तिको लागि उद्घोष गरेका कुराहरूमा कुनै पनि विषयमा, चाहे अनुगमनको क्षेत्र होस्,
यहाँले नि अघि स्वीकारिसक्नु भएको थियो होइन, यो भौतिक संरचनाकै कुराहरू गर्दाखेरि, शैक्षिक गुणस्तरीयताको कुराहरू गर्दाखेरि धेरै राम्रा राम्रा शैक्षिक संस्थाहरू पनि छन्, तर सर्टेन एक दुई होइन, एक दुईवटा संस्थाले गर्दाखेरि त्यो नराम्रो पनि छ नि त।
छन्, हातमा औँला गनिने छन् छन्।
हो, त्यस्तो खालको शैक्षिक संस्थाहरूलाई चाहिँ यहाँहरूले कारबाही हुन्छ नि, एउटा मोनिटरिङ कसरी उहाँहरूलाई सही दिशामा लैजाने भन्ने खालको त्यस्तो कदमहरू चाहिँ केही पनि गर्नुभएको छैन?
होइन, हामी त त्यस्तो संस्था त पहिला राज्यले हामीलाई भनिदिनु पर्यो नि, यो संस्थाले हामीले अवलम्बन गरेका नीतिहरू लागू गरिरहेको छैन। अब तपाईँहरूसँग बसेर हामी गृह कार्य गरेर यसलाई कसरी चाहिँ ट्र्याकमा ल्याउने, ठिक ट्र्याकमा ल्याउने भन्ने कुरा त कमसेकम राज्यले हामीसँग बसेर सहयोगको अपेक्षा गर्नु पर्यो नि त पहिला।
ओके, यो अब मुलुक सङ्घीय संरचनामा गइसकेको छ होइन, सङ्घीयतामा शिक्षाको मुद्दालाई हिसानले कसरी हेरेको छ?
अब राइट प्रश्न गर्नुभयो तपाईँले ठिक समयमा। अब अहिले पनि के छ भने हिजो मात्रै पनि तपाईँले देख्नुभयो, अब अहिले मुलुकको जुन संवैधानिक व्यवस्था अनुसार के अरे तल्लो लोकल क्षेत्रमा, प्रदेश क्षेत्रमा, सङ्घीयतामा यो अघिल्लो वर्षको, यो अहिलेको वर्षको त भनेको चुनाव वर्ष भयो।
हजुर।
अब संविधानले परिकल्पना गरेका मुलुकलाई सङ्घीयतामा लाँदाखेरि परिकल्पना गरेका जुन सिस्टमहरू छन्, निर्वाचन थ्रु उसले आफ्नो एउटा साइकल पुरा गर्यो। अब कहाँ कुरा रह्यो भने अब ती स्थापित भएका संस्थाहरूलाई कसरी चाहिँ व्यवहारिकतामा ल्याएर उनीहरूलाई चाहिँ अधिकार अथवा उनीहरूलाई चाहिँ उनीहरूका अधिकार के के हुन्, कर्तव्य के के हुन्, नियम कानुन कसरी बनाउने भन्ने सन्दर्भमा समस्या छ। जस्तो अहिले हिजो मात्रै तपाईँले सुन्नुभयो मिडियामा, सातैवटा प्रदेशका मुख्यमन्त्रीहरू आएर प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो र उहाँले स्पष्ट रूपमा भन्नुभयो, हामीले हाम्रो नियम कानुन, हाम्रो अधिकारभित्र के हो नियम कानुन चाहियो, हाम्रा आर्थिक कुराहरूको चाहिँ कुराहरूमा हामीले कहाँसम्म जाने हो चाहियो भनेर। अहिले त कस्तो छ भने सिधै केन्द्र र प्रदेशको के अरे स्थानीय सरकारको बिचको सम्पर्क छ। अब यो प्रदेश सरकार जुन आयो, यो प्रदेश सरकार त बिचमा बसेको छ, चुनाव त भयो, मुख्यमन्त्री हुनुभयो, मन्त्री हुनुभयो होला, तर के भने स्पष्ट अब खाका अब नियम कानुनको बेला आएको छ अहिले।
हजुर।
र अब जहाँसम्म तपाईँको शिक्षाको कुरा भन्नुहुन्छ नि, जस्तो अब करिकुलम निर्माण गर्ने सवालमा पनि समस्या छ यहाँ। अब सङ्घीयले कुन लेभलसम्मको करिकुलम बनाउने, प्रदेशमा गएर त्यसलाई कसरी हेर्ने, स्थानीय तहलाई के दिने, स्थानीय तहको अधिकार अहिले संविधानले के भनेको छ भने यो माध्यमिक शिक्षासम्म स्थानीय तहले हेर्ने भनेको छ, तर उसलाई कानुन निर्माण गर्ने अहिलेसम्म त्यो परिस्थिति सिर्जना भएको छैन।
हजुर।
उनीहरू पनि अन्यलग्रस्त छन्। अब जिल्ला शिक्षा कार्यालयहरू छिटै विघटन हुँदैछन्, क्षेत्रीय शिक्षा कार्यालयहरू विघटन हुँदैछन्। त्यसैले अब यी सबै कुराहरूको लागि त पहिला त के हो भने मुलुक त विधि अनुसार चल्न पर्यो नि त।
हजुर, सङ्घीयतामा गइसकेपछि हिसानको संरचना चाहिँ कस्तो हुन्छ? पहिलाको जस्तो हुन्छ कि अगाडि?
हामीले पनि त्यही अनुसारै ढाल्नुपर्छ। जस्तो सङ्घीयतामा गइसकेपछि, मुलुक नै गइसकेपछि त हिसानले पनि आफ्ना अब अहिले जुन हाम्रो एउटा क्षेत्रीय स्तरको छ, हाम्रा जुन संरचनाहरू छन्, केन्द्र छन्, जिल्ला छन्, अब हामीले पनि प्रदेश अनुसारै सातवटा प्रदेश अनुसारै हामी पनि त्यही किसिमको विधानलाई अब फेरि पुनर्वासित गरेर त्यसलाई फेरि बनाएर अनि त्यही किसिमले प्रदेश अनुसारै सरकारकै नीति निर्देशन अनुसार रहेरै संविधान अन्तर्गतै रहेर हामीले पनि त्यसलाई फलोअप गर्नुपर्छ। त्यसमा त दुई मात्रै छैन। त्यो चाहे करिकुलम गर्ने के निर्माण गर्ने सन्दर्भमा होस्, चाहे गुणात्मक शिक्षा दिने सन्दर्भमा होस्, राज्यका हरेक नीति निर्णयहरूलाई हिसाबले के गर्ने हो भने फलोअप गरेर आफ्ना सुझावहरू गुणात्मक शिक्षाको लागि, हामी अरू त्यति साह्रो अरू सब सरोकारसँग हाम्रो रहँदैन, हामी त शिक्षा क्षेत्रको यो संस्थै शिक्षा क्षेत्रको सँग सम्बन्धित भएको हुनाले शिक्षा क्षेत्रमा हामीले दिनुपर्ने कुराहरू जस्तो अब अहिले करिकुलम बनाउँदा सङ्घले कति पर्सेन्ट लिने हो, प्रदेशमा कति पर्सेन्ट दिने हो, लोकलमा कति दिने हो, सामान्य एउटा अहिले छलफलको विषय भएको छ। जस्तो 60% पाठ्यक्रमको चाहिँ एउटा मूल भार केन्द्रले नियन्त्रण लिनु पर्यो, त्यसपछि 20% प्रदेशले लिनु पर्यो, त्यसपछि प्रदेशका अनि लोकलमा गएर फेरि 20% लिनु पर्यो। जस्तो जुम्लामा पढाउने एजुकेसन र झापामा पढाउने एजुकेसनका बिचमा लोकल लेभलमा फरकहरू छन्। जुम्लामा स्याउ खेती हुन्छ भने स्याउ खेतीसँग सम्बन्धित पाठ्यक्रम बन्न पर्यो भन्दा इलाममा गएर चिया खेती हुन्छ भने चिया खेतीसँग सम्बन्धित पाठ्यक्रम बन्न पर्यो। अनि पो बल्ल सङ्घीयता बल्ल मुलुकले चाहिँ जनताले विद्यार्थीले सङ्घीयताको चाहिँ आभास पाए, अनुभूति पाए भन्ने हुन्छ।
अहिलेसम्मको शिक्षा कतातिर गइरहेको छ?
अब अहिलेको सम्मको शिक्षा कुन ट्रेनमा भन्नुहुन्छ, कतातिर गएको भनेर कसरी?
विश्व बजारको माग अनुरूपको कुनै पनि छैन दक्ष जनशक्ति।
होइन, कुनै पनि छैन भन्न मिल्दैन, नभएको पनि होइन। आज सबैभन्दा बढी यो मुलुकमा प्रजातन्त्र 2007 सालदेखि अहिले आउँदा 2074 सालसम्म हेर्नुहुन्छ भने सबैभन्दा राम्रो राम्रो क्षेत्र भनेका दुईटा छन्।
जति नै जे भए पनि होइन, शिक्षाको कुराहरू गर्नुपर्दाखेरि विद्यार्थीहरू सर्टिफिकेट लिनका लागि मात्र त्यो शिक्षा आर्जन गरिरहेको पाइएको छ। दोस्रो नम्बर विदेश जानको लागि होइन, मैले जब पाउँछु कि पाउँदिनँ, जबको लागि मात्र भइराखेको छ कि। यसले गर्दाखेरि त विद्यार्थीहरूको भविष्य पनि राम्रो त छैन।
हो हो, छैन। यो मैले के भन्न खोजेको भने तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। कुनै पनि मुलुकमा शिक्षाका दुईटा उद्देश्य हुनुपर्छ क्या, एउटा चरित्र निर्माण गर्ने, अर्को राष्ट्रप्रेम बढाउने। त्यो मुलुकप्रतिको राष्ट्रप्रेम हुनुपर्छ विद्यार्थीमा र चरित्र निर्माण हुनुपर्छ। त्यो दुईटा उद्देश्यको सेरोफेरोमा अनि शिक्षाका अरू उद्देश्यहरू तय गर्नुपर्छ, मैले बुझेको। तर हाम्रोमा अहिले तपाईँले भन्नुभयो नि, हामीले कस्तो विद्यार्थीहरू बनायौँ भने हामीले अहिले 12 पढ्ने विद्यार्थीको उसको अरू ध्यानै हुँदैन, म कसरी अमेरिका पुग्ने, म कसरी अस्ट्रेलिया पुग्ने। अनि हाम्रा प्यारेन्ट्स पनि हामी गर्व गर्छौँ, आज मैले मेरो छोरालाई एयरपोर्टमा पुगेर अस्ट्रेलियाको लागि बिदाई गरेर आएँ भनेर फेसबुकमा फोटो राख्छौँ। मैले मेरो छोराको, मेरो बच्चाको, छोराछोरीको मैले कति वर्ष मुलुकमा लगानी गरेँ, मैले त्यो लगानी गरेको प्रतिफल लिन मुलुकमै कसरी मैले सोच्नुपर्छ भन्ने हाम्रो चिन्तन छैन, न प्यारेन्ट्समा छ त्यो चिन्तन। हामी त गर्व गर्छौँ, मेरो छोराछोरी अमेरिका गए, मेरा छोराछोरी अस्ट्रेलिया गए, मेरा छोराछोरी अर्को कुनै युरोपियन कन्ट्रिजमा गए भने हामी घरमा बसेर गर्व गर्छौँ।
विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्ने जिम्मा त सबैभन्दा पहिला त शैक्षिक संस्थाहरूकै हो नि त।
हो
उनीहरू त त्यहाँ गएर पढ्छन्, काँचो माटो हुन् नि उनीहरू त, सेप दिने काम त त्यहाँबाट हुन्छ।
हो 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 हो, यही नभएर तपाईँले मैले यही भने नि, हामीसँग नलेज भयो, एटिच्युड, विद्यार्थीमा कस्तो एटिच्युड दिने, पोजिटिभ हो छ, हो हो
किन अहिलेसम्म भइरहेको छैन त? धेरै कुरा थाहा छ होइन, सबैलाई थाहा छ गुणस्तरीय शिक्षा कस्तो हुनुपर्छ, समय सान्दर्भिक शिक्षा कस्तो हुनुपर्छ, विश्व बजारको माग अनुरूपको शिक्षा कस्तो हुनुपर्छ। तर किन अलिअलि गरेर भए पनि कार्यान्वयनमा त लानुपर्ने हो नि त, स्ट्रिक्टली फलो गर्नुपर्ने हो नि त, किन भइरहेको छैन? काग कराउँदै गर्छ पिना सुक्दै गर्छ जस्तो किन भइरहेछ नेपालको शिक्षा?
होइन हो, तपाईँले ठिक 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 प्रश्न गर्नुभयो होइन। यो हुनुपर्ने कुरा त्यही नै हो। अब ठ्याक्कै नभएको पनि भन्न मिल्दैन, किन भन्दा अहिले मुलुकमा दुईवटा क्षेत्र सबैभन्दा बढी, मैले अहिले पनि भन्न लागेको थिएँ, 7 सालदेखि अहिले 74 सालसम्म आइपुग्दाखेरि दुईवटा क्षेत्रमा सबैभन्दा बढी विकास भएको छ, एउटा शिक्षा, एउटा स्वास्थ्य। र आज स्वास्थ्यका नाममा स्वास्थ्यका क्षेत्रमा पनि तपाईँले ठुला ठुला उपलब्धिहरू मुलुकमै छन्, हिजोको अवस्था छैन। शिक्षामा पनि हामीले विदेशमा दिने शिक्षा, गुणात्मक शिक्षा यहीँ दिएका छौँ, नभएको होइन। सवाल के हो भने हामीले शिक्षा दिइसकेपछिको जुन जनशक्ति छ नि, त्यो जनशक्ति नेपालमा बसेन, नेपालमा हामीले राख्न सकेनौँ। किन? त्यसका पछाडि धेरै कारणहरू छन्। हिजो 10 वर्षको जनयुद्ध भयो, त्यसपछि हामीले यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्न सकेनौँ, हामीकोमा कल कारखानाहरू भएनन्, हामीकामा रोजगार दिने चाहिँ रोजगारमूलक प्रदाय संस्थाहरू भएनन्। नभइसकेपछि त मान्छेले त विकल्प सोच्छ हो। त्यो दिने सवालमा सबैभन्दा अहम भूमिका कसको हुन्छ भन्दा राज्यको हुन्छ। अनि दोस्रो भूमिका के हुन्छ भने त्यो राज्यले सञ्चालन गरेका संस्थाहरू, जस्तो हिसान is one of them, हामी पनि हौँ। हामीले हाम्रो यसको अर्थ हामी केही पनि होइनौँ, हाम्रो यसको भूमिकै छैन भन्ने होइन, हाम्रा पनि कमी कमजोरी हुन सक्छन्। तर के हो भने सबैभन्दा पहिला पोलिसी मेकिङ, हाम्रो जनशक्तिलाई नेपालमै खपत कसरी गर्ने भन्ने सन्दर्भमा व्यापक रूपमा छलफल भएर यसतर्फ सोचिएन भने तपाईँ भन्नुहुन्छ यो मुलुक भोलि बुढाबुढीको देश हुनसक्छ।
कुनै पनि क्षेत्रको परिवर्तन गर्नको लागि फर्स्टमा त आफू स्वयं नै परिवर्तन हुनुपर्छ होइन, त्यसपछि बल्ल अरू अरू होइन लाई हामीले कन्भिन्स गराउँदै लगेर परिवर्तन गर्न सक्छौँ।
एकदम फर्स्ट त हामी नै हुनुपर्छ। हो, सक्छौँ,
हिसानले पनि यो पाटोमा किन जोड दिइरहेको छैन त?
होइन जोड
दिएको भए हुन्थ्यो होइन। कुनै पनि हिरो होइन, कुनै पनि उदाहरणीय पात्र त सबै खालको एउटै खालको त हुँदैन नि त।
हुँदैन।
उदाहरणीय किन हुन्छ भन्दाखेरि उसको काम एक्स्ट्रा हुन्छ होइन, हो एक्स्ट्रा काम गर्ने खालको त्यो होमवर्किङहरू हिसानले गरेर हुन्छ नि, राज्यलाई पनि त विभिन्न खालको लेसनहरू सिकाउन सक्छ होला होइन, उदाहरण प्रस्तुत गर्न सक्छ होला, जसले गर्दाखेरि चाहिँ राज्य पनि हुन्छ नि होइन है हामीले चाहिँ यस्तो गर्नुपर्ने रहेछ, हिसानलाई साथ दिनुपर्दो रहेछ भन्ने खालको होस् न, के छ?
हो हो, होइन त्यो नभएको चाहिँ होइन है। अब कसरी मूल्याङ्कन गरेको छ समाजले, अब मिडियाले, त्यो आफ्नो पाटो छ। तर के छ भने हामीले त हामीले आवाज उठाएकै यही हो। हामीले यस्तो राम्रो क्वालिटी के अरे हिजो यही विद्यार्थीहरू पढ्नको लागि हिजो दार्जिलिङ जान्थे, मसुरी जान्थे, विभिन्न ठाउँमा अरू कन्ट्रिजहरूमा जान्थे। आज त्यो जान सक्ने त्यो स्थितिमा धेरै कम भएको छ। किन भन्दा यहाँ ठुला ठुला राम्रा राम्रा उत्कृष्ट शिक्षालयहरू आज नेपालमै खडा भएका छन्। नेपालमै हामीले त्यस्तो किसिमको शिक्षा दिन हामी सफल भएका छौँ।
त्यसमा दुई मात्रै छैन, त्यो त प्राइभेट क्षेत्रबाट सञ्चालित हाम्रो हिसान अन्तर्गतका सदस्यहरू अथवा हिसानसँग सरोकार नराख्ने भए पनि निजी क्षेत्रमा बाट सञ्चालित संस्थाहरूले त्यो महत्त्वपूर्ण योगदान चाहिँ दिएका छन् है। त्यो मुलुकले पनि, राज्यले पनि त्यो कुरा बुझेको छ, समाजले पनि बुझेको छ, एउटा अभिभावकले पनि बुझेको छ, नबुझेको होइन। अब रोजगारीको क्षेत्रमा पनि हामीले पहिलो प्राथमिकता यहीँ उत्पादन, यहाँबाट उत्पादित भएका जनशक्तिलाई हामीले दिइरहेका छौँ, हामी जहाँसँग सम्भव छ। तर मैले भन्ने खोजेको के हो भने समग्रमा हामीले हेर्नु पर्दा होइन, निजी क्षेत्रको पाटो के हो, सरकारको पाटो के हो, सहकारीको पाटो के हो, कहाँ कहाँ बसेर कसले के गर्ने भनेर एउटा चाहिँ व्यापक रूपमा गृह कार्य नगर्ने हो भने अब यो मुलुकमा चाहिँ हामीले जतिसुकै राम्रो काम गरे पनि त्यसको चाहिँ परिणाम चाहिँ त्यति राम्रो हुन जस्तो देखिँदैन। त्यस कारणले सबै सरोकारवाला स्टेक होल्डर्सहरू बसेर निजी क्षेत्रबाट सञ्चालित संस्थाहरू, राज्य महत्त्वपूर्ण निकाय भयो, त्यस्तै अर्को सहकारीबाट छन् भने पनि उनीहरू पनि सबै सरोकारवाला संस्थाहरू बसेर, स्टेक होल्डर्सहरू बसेर सोचिएन भने साँच्चै चाहिँ दिशा हामीले जुन अपेक्षा गरेका छौँ नि त्यो अनुसारको अपेक्षा रहँदैन। हामी यहाँ उत्पादन गर्छौँ, त्यसको प्रयोग अर्कैले गरिदिन्छ।
विद्यार्थीले आर्जन गर्ने शिक्षा हैन कस्तो हुन्छ भनेर चाहिँ उसलाई पढाउने शिक्षकमा भर पर्छ हैन।
पर्छ।
यो शिक्षकहरूको हकहित र क्षमता अभिवृद्धिका लागि कस्तो खालको क्रियाकलापहरू गर्दै आउनु भएको छ हिसानले चाहिँ?
अब हामीले त बेला बेलामा के छ, जस्तो अस्तिकै मैले इन्टरनेसनल कन्फरेन्स भन्यौँ, त्यो शिक्षकहरूको लागि हो। किन भन्दा एउटा शिक्षकले सबैभन्दा बढी प्रभाव पार्छ, तपाईँले भने जस्तो म पनि एग्री छु। मैले 2035 सालदेखि नियमित रूपमा अहिलेसम्म पढाउँदै आएको छु। मैले सरकारी स्कुलमा पनि पढाएँ, मैले युनिभर्सिटीको पनि म शिक्षक हुँ अझै पनि, मैले निजी क्षेत्रका संस्थाहरूसँग पनि म आबद्ध छु होइन। सबैभन्दा बढी प्रभाव पार्न सक्ने शक्ति भनेको को हो भने चाहे तपाईँ जस्तोसुकै राम्रो सुन्दर करिकुलम बनाउनुहोस्, जस्तोसुकै राम्रो संविधान बनाउनुहोस्, जस्तोसुकै राम्रो पाठ्यपुस्तक लेख्नुहोस्, तर त्यो लाई कार्यान्वयन गर्ने सबैभन्दा पहिलो अस्त्र भनेको को भन्दा शिक्षक। त्यसैले a teacher can do a lot भन्छु म चाहिँ, if he or she wants.
हजुर।
त्यो भित्रबाट आउनु पर्यो। मैले यो कक्षा कोठामा प्रवेश गरिसकेपछि यहाँ रहेका विद्यार्थीहरूलाई सबैभन्दा बढी परिवर्तनमुखी बनाउने, सबैभन्दा बढी राम्रो शिक्षा दिने व्यक्ति भनेको म हुँ भन्ने कुरा टिचरमा त्यो भावना आउनु पर्यो र त्यो आउनुपर्छ भन्ने उद्देश्यले नै हामीले अस्ति इन्टरनेसनल कन्फरेन्समा ल है तपाईँहरूले हेर्नुहोस् के गर्न सकिन्छ, त्यसै बेलायत भएको होइन, त्यसै चाइना भएको होइन, त्यसै अमेरिका भएको होइन, शिक्षाको क्षेत्रमा कसरी भूमिका परिवर्तन ल्याउनुपर्छ भनेर हामीले यहाँ नेपालमा निजी क्षेत्रमा हामीले शिक्षा मन्त्रालयका पदाधिकारीहरू पनि त्यहाँ बोलायौँ, युनिभर्सिटीका भिसी लगायतका व्यक्तित्वहरूलाई बोलायौँ, नेपाल सरकारका चाहिँ अब प्रधानमन्त्री नै स्वयं त्यो हाम्रो त्यो कन्फरेन्समा उपस्थित हुनुहुन्थ्यो भनेर हामीले चाहिँ के हो भने एउटा पोलिसी लेभलमा रहेर राज्यलाई सहयोग गर्ने सन्दर्भमा हामीले त्यो conference, international conference on quality एजुकेसनको हामीले आयोजना गरेका हौँ।
यो छ नि, हिसानले गलत अभ्यास गर्ने शिक्षकलाई कारबाही गर्नुको सट्टा जोगाउँछ भन्ने आरोप पनि छ के, यसलाई कसरी हेर्नु भएको छ?
अब यसो हामी त्यो निकायमा छँदै छैनौँ, किन भन्दा त्यो गलत काम गर्ने मान्छेलाई, गलत काम गर्ने शिक्षकलाई जोगाउनु पर्ने आवश्यकतै छैन। किन हामी त्यस्तो काम गरेर हिँड्छौँ? अब भन्नेले कुन दृष्टिकोणले कहाँ के भनिदियो थाहा छैन। त्यो शिक्षक जो हिसान अन्तर्गतको सदस्य यदि कसैले गरेको छ भने पनि नियमअनुसार उसका कमी कमजोरी रहे उसलाई बोलाएर उसलाई स्पष्टीकरण लिने विभिन्न किसिमका प्रविधि प्रक्रियाहरू हुन्छन् नि त, ती त पुरा गर्नु पर्यो, जसले पनि विधिसम्मत ढङ्गले त जानु पर्यो। तर खराब काम गरेको छ भने त्यसलाई चाहिँ कारवाही गर्ने सवालमा हिसान कहिले पनि गर्नु हुँदैन भन्ने पक्षमा अहिलेसम्म पनि उभिया छैन। म तपाईँलाई तपाईँको मिडिया मार्फत असुरेन्स गराउन चाहन्छु, भोलि पनि हामी उभिँदैनौँ। राम्रो काम गर्नेलाई पुरस्कृत गर्नुपर्छ, नराम्रो काम गर्नेलाई दण्डित गर्नुपर्छ भन्ने मान्यतामा हिसान हिजो पनि उभिएको थियो, आज पनि उभिन्छ र भोलि पनि उभिन्छ।
हिजो आज होइन शैक्षिक संस्थाहरू पनि च्याउ उम्रिया जसरी नै उम्रिराखेका छन् होइन, शुल्क पनि त्यही अनुसारको बढिराखेका छन्, जसले गर्दाखेरि अभिभावकलाई आफ्नो छोराछोरीलाई कहाँ पढाउने होइन, कसरी पढाउने भन्ने खालको एउटा चिन्ता पनि हुन्छ। यो अहिले किन झन् बढी नै महँगो शुल्क भइरहेछ के निजी शैक्षिक संस्थाहरूको?
अब बढी केलाई मान्ने होइन, अब यदि हामीले चाहिँ बेलायतका निजी शैक्षिक संस्थाहरूको फीकोलाई हेरौँ, अमेरिकामा सञ्चालित भएका निजी संस्थाहरूको शुल्कलाई हेरौँ, इन्डियामै निजी क्षेत्रमा सञ्चालित विद्यार्थीहरूको शुल्कलाई हेऱ्यौँ भने तिनीहरूको तुलनामा हाम्रो यहाँ लिने शुल्क धेरै कम छ। तर स्टडी गर्नु पर्यो नि, स्टडी नगर्ने अनि
तर शुल्क जुन लिनु भएको छ नि निजी शैक्षिक संस्थाहरूले, त्यही अनुसारको शिक्षा त विद्यार्थीहरूलाई दिएको पाइँदैन।
होइन, कसरी पाइएन? तपाईँले एउटा सरकारी क्षेत्रबाट एउटा हाई स्कुलमा पढ्ने विद्यार्थी अथवा प्राइमेरी लेभलमा पढ्ने विद्यार्थीलाई गरेको लगानी, तपाईँ महिनाको लगानी हेर्नुहोस् त, त्योभन्दा कम मात्रामा तपाईँले एनालिसिस गर्नुभयो भने निजी शिक्षक शैक्षिक संस्थाहरूले प्रदान गरेका शिक्षालयहरूबाट प्रदान गर्ने जुन शुल्क लिएको छ नि त्यो कम देखिन्छ। त्यो हेर्न पर्यो नि, सरकारले गरेको लगानीलाई हामीले मूल्याङ्कनै नगर्ने, त्यो पनि त हाम्रो राजस्वबाट तिरेर तपाईँ हामीले कर तिरेर जम्मा भएको ठाउँबाट सरकारले लगानी गरे हो नि त। हेर्नुहोस् त, एउटा सरकारी स्कुलमा पढ्ने एउटा एक कक्षा भन्नुहोस्, 2 भन्नुहोस्, 3 भन्नुहोस्, 4 भन्नुहोस्, त्यहाँ पढ्ने विद्यार्थीलाई गरेको लगानी र प्रति वर्ष कति लगानी गर्नुपर्छ सरकारले, त्यो लगानी र हामीले लिएको शुल्क हेर्नुहोस् त, केही फरक छैन, तपाईँ देख्नुहुन्न।
हामी यो कुरालाई निरन्तरता दिनेछौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि यही कुराहरूलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा विशेष सम्बोधनमा। हामीले यस कार्यक्रम मार्फत शैक्षिक मुद्दाहरूलाई नै उठाउने गर्दछौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ क्यानभास क्याम्पसका संस्थापक जीवनप्रकाश शर्मा सर र उहाँ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका उपाध्यक्ष पनि हुनुहुन्छ। फेरि पनि सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अघि हामीले गुणस्तरीय शिक्षाकै कुराहरू गऱ्यौँ, जुन भन्नुभयो नि यहाँले बाहिरको कम्पेरिजनमा, बाहिर देशको स्कुल कलेजहरूको कम्पेरिजनमा शुल्क हाम्रो महँगो छैन भनेर भन्नुभयो होइन। त्यो शुल्कको कुरा गर्नुपर्दाखेरि जति हुन्छ नि अभिभावकले लगानी गरेको छ नि आफ्नो छोराछोरीमाथि, त्यस्तो खालको शिक्षा चाहिँ पाइरहेको छैन के। त्यो कुरामा हो नि त अभिभावकलाई थकथक लाग्ने त
होइन, त्यो यस्तो छ, अब त्यो केही कुरा कुनै कुनै शिक्षालयबाट त्यो भएको हुन सक्ला, बेग्लै कुरा हो, तर समग्रमा हेर्दा त्यस्तो पाइँदैन। किन भन्दा अभिभावकसँग यो के हो भने निजी क्षेत्रमा स्पष्ट रूपमा अब सरकारले हामीलाई केही कुनै किसिमको चाहिँ आर्थिक सहयोग गर्दैन, हामीले त लिनुपर्ने शुल्क त अभिभावकबाटै लिन्छौँ होइन। अभिभावकबाट लिएको जुन एउटा जिम्मेवारी छ नि, त्यो जिम्मेवारी चाहिँ मलाई जहाँसम्म लाग्छ निजी क्षेत्रबाट सञ्चालित संस्थाहरूले आफ्नो जिम्मेवारी पुरा गरेकै छन् जस्तो लाग्छ। अब यता कता कहीँ त्यस्तो देखिएको छ भने त्यो चाहिँ उठाउनु पनि पर्छ, मिडियाले पनि उठाइदिनुपर्छ,
उठिरहेकै छन्, बेला बेलामा समाचारहरूमा नि आइरहेकै छ।
समाजले पनि उठाइदिनुपर्छ, समाचार पनि आएका छन्। अब त्यस्तो देखिन्छ भने त तिनलाई त अहिले मैले पनि भने नि, राम्रो काम गर्नेलाई रिवार्ड दिनुपर्छ, पुरस्कार, नराम्रो काम गर्नेलाई त पनिसमेन्ट दिनैपर्छ क्या। त्यस्तो कुरामा
शुल्क निर्धारण सम्बन्धी यहाँहरूको
शुल्क निर्धारणको त अब यस्तो छ, 1 देखि 8 सम्म त अहिलेसम्म त जिल्ला शिक्षा कार्यालयले एउटा मापदण्ड बनाएको थियो, 4वटा वर्गीकरण गरेर बनाएको थियो होइन। अब हाम्रो 11 र 12 को हकमा त्यस्तो थिएन, तैपनि हामीहरू चाहिँ अब जस्तो त्यो तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदसँग बसेर अब भौतिक पूर्वाधार, अनि त्यसपछि ल्याब, त्यसपछि चाहिँ शिक्षकको चाहिँ पारिश्रमिक, यी लगायतका विषयहरूमा अनि त्यो संस्थाको चाहिँ ले गरेको लगानी, यी सबै कुराहरूको चाहिँ यी कम्पोनेन्ट्स हुन् क्या। शुल्क निर्धारण गर्नको लागि केही कम्पोनेन्ट्सहरू हुन्छन्, त्यसै कोही एउटा व्यक्तिले शुल्क निर्धारण गर्ने होइन, त्यसभित्र केही परिधिहरू छन्, कम्पोनेन्ट्सहरू छन्। जस्तो अहिले मैले भने नि, त्यसले भौतिक पूर्वाधार निर्माण गर्न लगाएको लगानी, ब्याङ्कसँगको त्यसको रिलेसन, त्यसपछि त्यसले त्यहाँ प्रयोग गरेका ल्याबको कुराहरू हुन्छ, त्यसपछि त्यसले दिएका शिक्षकहरूको चाहिँ पारिश्रमिक सम्बन्धी कुराहरू जोडिएको हुन्छ, अरू विभिन्न मसलन्दा खर्चहरू हुन्छन्। ती सबै कुराहरू जोड्दाखेरि अनि त्यो संस्थाले आफ्नो विद्यालयबाट विद्यार्थीबाट लिने शुल्कहरू निर्धारण गर्नमा यी 4-5 वटा कम्पोनेन्ट्सहरूले प्रभाव पारेका हुन्छन्। त्यसैले अब यो कम्पोनेन्ट्सभन्दा बाहिर जान सक्यो। अब सरकारीमा के छ, सार्वजनिक स्कुलहरूमा, सामुदायिक विद्यालयहरूमा के छ, त्यो सबै जिम्मेवारी सरकारले लिइदिएको हुन्छ भन्दा निजी क्षेत्रबाट सञ्चालित संस्थाहरूमा त त्यो जिम्मेवारी सरकारले त लिँदैन। त्यसैले त्यो जिम्मेवारी पनि हामीले पुरा गर्नुपर्ने हुन्छ। अर्को राज्यले दिएको जिम्मेवारी, छात्रवृत्ति लगायतका जिम्मेवारी पनि फेरि निजी क्षेत्रले पुरा गर्नुपर्ने हुन्छ। त्यसैले यदि त्यो जिम्मेवारी पुरा गर्ने सवालमा एकदमै चाहिँदोभन्दा बढी भएको छ भने त हेर्दा हुन्छ क्या, त्यो त नहेर्ने भन्ने त प्रश्नै आउँदैन। अडिट गर्ने सवालमा त्यस्ता संस्थाहरूमाथि गएर
केही शैक्षिक संस्थाहरू होलान् होइन, गुणस्तरीय शिक्षा, व्यावहारिक शिक्षा होइन, प्रयोगात्मक शिक्षाहरूलाई जोड दिँदै आएको।
हो
तर नर्मल्ली अब हरेक स्कुल हरेक कलेजले होइन आफ्नो विद्यालय नराम्रो छ भनेर एड त पक्कै पनि गर्दैन, त्यसमा विभिन्न खालको फेसिलिटीहरू छ भनेरै गरिरहन्छ।
गर्दैन।
कतिवटा ठाउँमा प्रयोगशालाहरूकै कुरा गर्नुपर्दाखेरि, कम्प्युटरकै कुराहरू गर्नुपर्दाखेरि सर्टेन कम्प्युटर बिग्रिरहेको हुन्छ, विद्यार्थीहरूले स्वतन्त्रपूर्वक कम्प्युटर होइन प्रयोग गर्न पाइरहेकै हुँदैन। अब प्र्याक्टिकलको कुराहरू पनि सबैलाई पुग्ने गरेर भएको छैन नि त। मोनिटरिङ चाहिँ कतिको गर्नुहुन्छ क्या शैक्षिक संस्थाहरू हुन्छ नि यस्तो भौतिक पूर्वाधारहरू जसले प्रयोग गरिराखेकोहरूलाई?
होइन, अब हामीले आफ्नो संस्थामा मोनिटरिङ त गरेकै हुन्छौँ, अब अर्काको संस्थामा मोनिटरिङ गर्ने जिम्मेवारी फेरि हिसानको होइन क्या। तपाईँ यो कुरा पनि स्पष्ट हुनुहोस्।
हिसानसँग आबद्ध शैक्षिक संस्थाहरूकै कुरा गर्छु म।
त्यही हिसानसँगै सम्बद्ध आबद्ध संस्थाहरूलाई पनि हामीले उहाँहरूलाई बोलाएर एजुकेसन यस्तो हुनुपर्छ, तपाईँले दिने ल्याबको सुविधा यस्तो हुनुपर्छ, शुल्क यस्तो हुनुपर्छ भनेर हामी औपचारिक रूपमा छलफलको विषय हाम्रो बन्न सक्छ। तर तपाईँको यो नै भएन तपाईँलाई कारवाही हुन्छ भन्ने निकाय चाहिँ हिसान होइन, त्यो पनि स्पष्ट हुनुपर्छ क्या।
हजुर।
मैले अहिले भने नि सबै संस्थाका आफ्ना लिमिटेसन्सहरू छन्, त्यो लिमिटेसन्समा रहेर काम गर्ने हो, त्यो बाध्यता पनि यहाँहरूले बुझिदिनुपर्छ क्या। त्यस कारणले हिसानले नै डन्डा घुमाउने निकाय चाहिँ होइन हिसान, त्यो चाहिँ हामीले बुझ्नैपर्छ। हाम्रो आफ्नो पनि क्षेत्र जुन छ नि त्यो क्षेत्र त सीमित छ नि त, हो कि भन्नु न।
कतिको अनुशासित मर्यादित छ त हिसानकै कुरा गर्नुपर्दाखेरि, हिसानमै आबद्ध शैक्षिक संस्थाहरू होइन जति पनि रिलेटेड हुनुहुन्छ?
होइन, हामीले त अब हामीले चाहिँ मर्यादित नहुने भन्ने त प्रश्नै आउँदैन, किन नहुनु पर्यो? आफ्नो लगानी गरेर संस्थाहरू खोलिया छ, ब्याङ्कसँगका सवालका विषयहरू चाहिँ हामीले चाहिँ भोलि हाम्रो टाउकामा घुमिरहन्छन् भन्दा यदि हामीले आफ्नो जिम्मेवारीबाट अलिकति तलमाथि हुने बित्तिकै त हामीमाथि त ठुलो प्रहार हुन्छ सबै क्षेत्रबाट। त्यसैले त हामी यति संयमित हुनुपर्छ कि किन भन्दा सरकारी क्षेत्रबाट चल्ने संस्थाहरूभन्दा पनि हामी बढी जिम्मेवारी वहन गर्न सकेनौँ भने त भोलि त हामीमाथि नै प्रहार हुन्छ। भोलि हामीकै विद्यार्थी आउँदैनन्, विद्यार्थी नआइसकेपछि स्रोतै सुक्छ, स्रोत सुकेपछि बाध्य भएर संस्था बन्द गर्नुपर्ने हुन्छ।
हामी अलिकति शिक्षा प्रणाली सम्बन्धी अब त्यतातिर जाउँ है। यो ग्रेडिङ सिस्टममा गइसकेपछि होइन, यो शिक्षा प्रणालीमा अब एबिसी ग्रेड ल्याउने विद्यार्थीहरू त होइन आफूले भनेको विषय पढ्न पाउँछन्, तर त्यो डिइएफ आउनेहरूले त अहिलेसम्म एडमिसन पनि पाएको छैन के होइन, उनीहरूको भविष्य अन्यलमा भएन त?
अनि सरसर्ती हेर्दा त्यस्तो देखिन्छ। अब अहिले गर्न खोजेको राज्यले, नेपाल सरकारले गर्न खोजेको के हो भने अब विदेशमा अब धेरै ठाउँहरूमा भोलि हाम्रा विद्यार्थीहरू उच्च शिक्षाको लागि जाँदाखेरि पनि ती मुलुकहरूमा पनि ग्रेड सिस्टम भएको र अब यहाँ पनि त्यो कन्टेक्स्टमा अब एउटा ग्लोबलाइजेसनको स्थितिमा त विश्वको शिक्षा कसरी अगाडि बढेको छ, त्यहाँका चाहिँ परीक्षा प्रणालीहरू के के छन् भनेर त्योसँग हामी एकदमै छुट्टिएर निराकार रूपमा बस्न त सक्दैनौँ। त्योसँग त हामी पनि सँगसँगै जानै पर्छ, ढिलो चाँडो भए पनि। अब अहिले आएको जुन ग्रेडिङ जुन सिस्टम छ नि, यो सिस्टम अब बाहिर चाहिँ अब यसका विभिन्न किसिमका संरचनाहरू छन् एक ग्रेडिङमा पनि होइन। अब हाम्रोमा लागु हुँदाखेरि कि यही हो क्या, अब अलिकति होमवर्क गरेर, अलिकति प्र्याक्टिस, अलिकति पहिला सूक्ष्म दृष्टिकोणले अध्ययन गरेर, धेरै गोष्ठी सेमिनार अब आयोजना गरेर सरकारवालाहरूलाई राखेर यसबाट भोलि के के इम्प्याक्ट आउँछन्। अहिले तपाईँले भने जस्तो एबिसी आउने विद्यार्थीहरूले राम्रो शिक्षा पाउनु भए डिइएफ आउनेको हकमा के गर्ने, त्यो जुन बढीभन्दा बढी चाहिँ समुदाय त त्यो क्षेत्रमा पर्छन्, डीभन्दा तल आउने छन्, तिनीहरूको हकमा भोलि के हो, उनीहरूको सुरक्षा के हो, उनीहरूले भोलि उच्च शिक्षा प्राप्त गर्नको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा अलिकति होमवर्क चाहिँ नभएकै हो। होमवर्क नहुँदै पनि आइयो। अब आइसकेपछि त आएको कुरालाई विरोध गर्ने सवाल पनि भएन।
विद्यार्थीहरूलाई के ट्रायलको रूपमा लिएको?
अब यो त हाम्रो शिक्षा प्रणाली तपाईँले मैले स्पष्ट रूपमा भन्नुपर्दा त यहाँ त सब सुरुदेखि नै ट्रायल एन्ड एरर, एक्सपेरिमेन्ट हेर्नुहोस्, कहाँबाट कसले के कुरा आउँछ, त्यसपछि अनि एक्सपेरिमेन्टको रूपमा हामीकोमा यहाँ शिक्षा जुन छ नि तपाईँको सुरुदेखि अहिलेसम्मै हामी एक्सपेरिमेन्ट गरिरहेछौँ।
हजुर।
हाम्रो नेपालको लागि ठ्याक्कै यो चाहिन्छ भन्ने कुरा भन्दा पनि यो गर्दा राम्रो हुन्छ कि, यो गर्दा राम्रो हुन्छ कि, यो गर्दा राम्रो हुन्छ कि भन्दा भन्दै हामी यो अवस्थामा आइसक्यौँ। अब अझ भविष्यको भावी पिँढीले कसरी चाहिँ बिहोर्ने हो एउटा चिन्ताको विषय चाहिँ छ है वास्तवमा। अब अहिले तपाईँले एउटा कुरा उठाउनु भयो नि ग्रेडिङ प्रणाली। अब यो ग्रेडिङ प्रणाली पनि कुनै पनि ठाउँमा उच्च शिक्षामा सबका सब मान्छेले उच्च शिक्षा लिन पाउनुपर्छ भन्ने छैन है। उनीहरूको एप्टिच्युड टेस्ट हुन्छ, तपाईँले
यहाँलाई अलिकति यसैमा मैले जोडेँ, यो हुन्छ नि डिइएफ आउनेहरूको भविष्य त एकदमै अन्यलमै छ होइन, यिनीहरूलाई अन्यलताबाट हटाउनको लागि के के कुराहरू गरिदिएको खण्डमा चाहिँ उनीहरूको नि भविष्य सुनिश्चित हुन्छन्?
अब अहिले अब अन्यलताबाट हट्न त एउटा के छ भने त्यो ग्रेडलाई अपग्रेड गर्ने सिस्टम त राखिदिएको छ, अहिले पनि छ। जस्तो अब कुनै विद्यार्थीले एबिसी सम्मकाले मेडिकल, इन्जिनियरिङ, नर्सिङ लगायतका कोर्सहरू, एग्रिकल्चर लगायतका कोर्सहरू पढ्नको लागि भयो होइन।
हजुर।
त्योभन्दा तल आउनेको हकमा चाहिँ के छ भने म्यानेजमेन्ट अथवा ह्युम्यानिटिज अथवा एजुकेसन, त्यही पनि यीभन्दा तल आयो त त्यही पनि पाउँदैन होइन। विषय चाहिँ सरल बनाइदिएको छ सरकारले। जस्तो के के विषयमा यो आउने, सबैमा होइन नि, फेरि तपाईँले भने जस्तो सबै विषयमा यो चाहिन्छ भन्ने छैन, केही सीमित कोर विषय सब्जेक्टहरूमा त्यो चाहिन्छ। इङ्ग्लिस, नेपाली, म्याथमेटिक्स, साइन्स यस्ता विषयहरूमा कोर सब्जेक्टमा तपाईँले भने जस्तो सी ल्याउने हो, नत्र अरू म्यानेजमेन्ट पढ्ने विद्यार्थीले डी ल्याउँदा पनि पाउँछ होइन। तर के हो भने त्यसले अपग्रेड गर्ने जुन उसले चाह्यो अपग्रेड गर्न चाहिँ मौका चाहिँ दिएको छ सरकारले, अहिले पनि छ एक सब्जेक्टमा होइन। तर अरूहरूमा पनि चाह्यो भने दिन सक्ने पनि गर्नु पर्यो। अर्को कुरा उच्च शिक्षामा हामीले पनि के बुझ्नुपर्छ भने नि, सबै विद्यार्थीले मेडिकल साइन्सै पढ्ने, सबै विद्यार्थीले इन्जिनियरिङ पढ्ने, सबै विद्यार्थीले एग्रिकल्चरै पढ्ने पनि होइन। त्यसैले एप्टिच्युड टेस्ट जुनसुकै विश्वमा पनि छ, एप्टिच्युड टेस्ट लिइसकेपछि विद्यार्थीको क्षमता त्यहाँ प्रदर्शन हुन्छ। अब त्यो के को लागि फिट हुन्छ, कुन एजुकेसनको लागि फिट हुन्छ, के अरे मेडिकलको लागि फिट हुन्छ कि इन्जिनियरिङको लागि फिट हुन्छ कि एग्रिकल्चरको लागि फिट हुन्छ कि होइन, अरू कुनै अलाइड साइन्सेसका प्रोग्रामहरू जस्तो भन्नुहोस् नर्सिङको लागि हुन्छ कि फार्मेसीको लागि हुन्छ कि पब्लिक हेल्थको लागि हुन्छ कि, त्यो एप्टिच्युड टेस्टको आधारमा विद्यार्थीहरूले उच्च शिक्षाको लाइनतर्फ उनीहरू जाने हो। त्यो चाहिँ विश्वमै छ, हाम्रो मात्रै होइन। त्यसैले सबै मान्छेहरूले, सबै विद्यार्थीहरू पढ्ने बित्तिकै सबै चाहिँ उच्च शिक्षामा लिनुपर्छ भन्ने धारणा राख्नुहुन्न। तर जो त्यो सुविधाबाट वञ्चित भयो नि तिनीहरूको हकमा पनि विशेष किसिमको चाहिँ व्यवस्था चाहिँ हुनुपर्छ। जस्तो अब ती विद्यार्थीहरूले प्राविधिक शिक्षा पढ्ने हो कि, ती विद्यार्थीहरूले सिपमूलक शिक्षा पढ्ने हो कि भन्दा तिनीहरूलाई त्यसै के अरे उसमा राखेर, भ्याकुममा राखेर, मैले हिजो एउटा न्युज सुनेको थिएँ, के अरे 90,000 विद्यार्थीहरू गायब भए अरे।
हजुर।
हेर्नुहोस्, यसै दिएका विद्यार्थीहरू जसले +2, अहिले त +2 नभनौँ 11 भन्छ अब त, अहिलेसम्म +2 छ, त्यसमा आउन पर्ने विद्यार्थीहरू 90,000 विद्यार्थी गायब भए अरे।
हजुर।
अब त्यो कहाँ गए त?
अब होइन मुलुक नयाँ संरचनामा गइसकेको छ, अबको शिक्षा चाहिँ कस्तो होला, कतिको सुनिश्चित हुन्छन् होइन अभिभावक विद्यार्थी कतिको आशावादी हुन सक्छन्?
अनि त्यो त हामी त एकदम हुनैपर्छ, हामी त एकदम होपफुल हुनुपर्छ। हेर्नुहोस्, आशावादी नै हुनुपर्छ। किन भन्दा संविधानले परिकल्पना गरेका कुराहरूमा सहयोग पुर्याउने दायित्व एउटा नागरिकको दायित्व, असल नागरिकको दायित्वले हामीले आफ्नो क्षेत्रबाट गर्नैपर्छ। त्यसैले अब जुन अहिलेको विद्यालय संविधानले स्पष्ट गरेको छ, माध्यमिक तहसम्म लोकल प्रदेशले हेर्ने, स्थानीय निकायले हेर्ने होइन, त्यसपछिको आएर प्रदेशले हेर्ने, अनि त्यसपछि आएर युनिभर्सिटी एजुकेसन चाहिँ प्रत्येक प्रदेशले आफ्नो क्षेत्रमा युनिभर्सिटी खोल्न पाउने व्यवस्था छ, संविधानमै छ होइन। त्यसै कारणले अब अझ पनि के हुन्छ भने अहिले यस्तो केन्द्रीकृत प्रणालीबाट हामी चाहिँ अब यो सङ्घीयतातर्फ हामी जानैपर्छ। किन भन्दा संविधानले दिएको कुराहरू मान्दिनँ भन्ने अवस्था चाहिँ सिर्जना गर्न हुँदैन। सबै मिलेर यसलाई कहाँ कार्यान्वयन गर्दा कहाँनिर यसका चाहिँ कमजोरीहरू छन्, यसलाई कमजोरीहरूलाई कसरी हटाउने र बढीभन्दा बढी हाम्रा अभिभावकहरूलाई हामी कसरी सन्तुष्ट पार्ने र बढीभन्दा बढी विद्यार्थीहरूलाई रोजगारीमूलक शिक्षा, गुणात्मक शिक्षा कसरी दिने भन्नेतर्फ राज्यका हरेक निर्णयहरू, हरेक नीति नियमहरूमा हामी एउटा असल नागरिक, सबै नागरिकको दृष्टिकोणले हामी सञ्चालकहरू अथवा निजी क्षेत्रबाट होस्, राज्यबाट होस्, जसबाट होस्, जो जोबाट सञ्चालित भए पनि राज्यका नीति नियमका कुराहरूमा हामीले सहयोग गर्नैपर्छ भन्ने मलाई लाग्छ।
यहाँको समय र विचारको लागि
तर मलाई एउटा चिन्ता के लागिरहेछ भने तपाईँलाई एउटा पनि भन्छु, अझै पनि हाम्रो मुलुकमा हामीले उत्पादन गरेका जनशक्तिलाई हाम्रै मुलुकमा प्रयोग गर्ने प्रणालीको कसरी विकास गर्न सकिन्छ, योतर्फ सम्बन्धित राज्य लगायत सरकारवाला व्यक्तिहरू मिलेर एउटा निकास निकाल्नुपर्छ भन्ने मेरो चाहिँ एकदमै छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ।
हस्, धन्यवाद।
यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यसरी बोलाएर शैक्षिक क्षेत्रका कुराहरूलाई, आफ्ना विचारहरूलाई व्यक्त गर्ने जुन एउटा मौका प्रदान गर्नुभयो, त्यसमा तपाईँ लगायत तपाईँको मिडियालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
कार्यक्रम शिक्षा विशेष सम्बोधनको समय सकिसकेको छ। भोलि हामी यही समयमा यहाँहरूमाझ विभिन्न शैक्षिक मुद्दाहरूका बारेमा कुराकानी गर्नका लागि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।